अब पाडाको सुकुटी पकाउन लागेको, जिरा पड्काउँछु, अब प्याज राख्छु। प्याज हल्का फ्राई भएपछि मासु हालेर राखेँ। मासु भुट्दा भुट्दै प्याज पनि भुटिन्छ नि त है। सुकुटी पनि मजाले फ्राई भयो। अब अदुवा लसुन राखेँ, अदुवा लसुन पनि हल्का फ्राई भयो। अब बेसार, जिरा धनियाँ पाउडर, झोल बनाउने हो, अलिकति बढी राख्छु। अनि मिट मसला, करी पाउडर हो, डल्ले खुर्सानी, मसला पनि हल्का फ्राई भएपछि टमाटर राख्छु। अनि स्वाद अनुसार नुन। अब मजाले टमाटर पनि गल्यो। अब पानी राखेँ झोलको लागि, ढेँडो खाने हो कि आज। मजाले आधा पाडाको मासु हो, कमलो छ, आधा घन्टा जति पकाउँछु ढाकेर मजाले। अलिकति घरमै बनाएको गरम मसला राखेँ। वाह, पाक्यो पाक्यो, सुकुटी पाक्यो। अब घरकै अर्ग्यानिक धनियाँ र प्याजको पात राखिदियो। अब चलाइदिन्छु। वाह, के यमी देख्यो। ए बोसो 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 बोसो। हेलो नमस्ते, welcome to my channel. आज पनि फुडी गुस्नी भ्लगमा सबैजनालाई स्वागत छ है। आज चाहिँ धेरै दिनपछि भडाभुडीको मुकबाङ भिडियो लिएर आएको छु है। भिडियो अन्त्यसम्म हेरेर साथ दिनु होला।
हजुर, मेरो पनि नमस्कार हजुर है। अब आज हामी बुढाबुढी 2 हप्तापछि होइन ढेँडो खान लागेका छौँ है।
2 हप्तै भयो, 2 हप्ता भयो होला है।
यसो अब फुडी गुरुसिंह भ्लगमा मेरो चाहिँ अब श्रीमतीज्यूले अब भ्लग गर्छु भन्छ, सबैले यसो लाइक
ए मेरो त मिक्स म्याक्स ऱ्यान्डम पारेको छ है भ्लग।
एन्ड सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, यसो हेरिदिनु होला है भन्दै हजुर खाना चाहिँ।
हजुर, आज चाहिँ पाडाको सुकुटी है, पाडाको सुकुटी, अनि यो चाहिँ ढिँडो भयो, मिक्स ढिँडो, कोदो मकै अनि गहुँको ढिँडो है। यो चाहिँ सलाद भइहाल्यो। प्याज यो त पहेँलो पहेँलो भन्छ, मिठो सकेको छैन। खुर्सानी, यो चाहिँ अर्ग्यानिक लसुन प्याज है।
ओ my God, त्यो पिरो भाइ खतरा डेन्जर पिरो।
हो, मलाई चाहिँ यस्तो घिउ खानु मन लाग्छ क्या, गर्मी छ नि त, गर्मी भएको त गलेर चाहिँ घिउ।
ओ my, ढेँडोसँग यो खाने ल ल जाओस् है त, ल चेस, ल चेस है त, ल ल हजुर, ल ल खाइ ल।
ल घिउ आयो, घिउ खानु खानु, चेस बुढो। ल घिउ त तताउनै परेन त, ल पग्लेछ गर्मी भएर पुरानो भयो, पोहोर है, परारको घिउ अब सिद्धिनु लाग्छ।
ओ my God, ओ पग्लेछ है। ल है त चेस सुरु। ल त्यो भाँडो बढी थियो
त्यो त सिसी त कति धेर थियो, कति धेर थियो, 5-6 जनालाई त अलिअलि सानो सानो कन्टेनर भरिभरि दिएँ, दिदीहरूलाई बाँडिदिएँ।
मारिदिएको
दिदी भाइले चाहिँ लान्न भन्यो, छ भन्यो। दाईलाई, दिदी, तिनवटा दिदीहरूलाई, अनि मनिषा, अनि यति सानो नानु मेरो छोरीको साथीले यति दिएको। ल खाएँ है। ल बुढो लिएँ, ल गला लाग्यो क्या,
सही पिरो हो
पिरो भयो, मिठो भएछ भएछ, नुन लगाएन होइन
है, खतरा दामी भएछ, सही भएछ।
हो।
खोर्सानी ठोकिदिएको है, आँसु आयो। वाउ,
लु आफूले पनि खानु आठु आठु
खतरा खतरा पिरो छ त।
पिरो हुन्छ नि, अकबरे जस्तै पिरो हुन्छ र। खै आधा ल खानु, ए बिस्तारै खानु। यो गाउन पनि भयो, बाहिर खाऊँ भनेर बाहिर गएको के हावा लाग्छ नि त, भो खाना त यति यति सिलाउँछ भने फर्केर आएर फेरि त्यही यहीँभित्र खाना लगाएको के, पानी सबै भएका टेबल रेडी बनाउनु भएको थियो कि बिचरा बुढोले।
पानी सानी बोकेर गयो है, टेबल रेडी गरेको। अनि चिसो हावा लाग्छ कि फेरि खाना फेरि चिसो भइहाल्छ कि है।
अलिअलि चिसो छ आज, जाडो जाडो छ है। कस्तो मिठो गाउँको घान्द्रुकको पाडाको हो नि त,
कस्तो मिठो कि है, एकदम स्वादिलो के,
एकदम बोसो।
मासु स्वादिलो के।
धेरै पकाउनु नपाउने।
अब मासु स्वादिलो भएपछि जे हाल्ने मिठो हुन्छ कि। अब गाउँघरको मासु कस्तो हुन्छ, कुन चाहिँ मसला हाल्छ होइन, टक्क हाल्यो कति मिठो हुन्छ। अब यो विदेशतिर मासु जति मसला ठोके पनि त्यो त्यसै हुँदैन।
ए छाला भिन्न खाने मलाई पर्ने कि फेरि, ल मलाई पर्यो, एउटा छाला देखेको थिएँ अघि पकाउँदाखेरि, मलाई पऱ्यो फेरि। हेर्नु न मेरो बुढोले खानुहुने त। छाला पनि कस्तो मिठो पाकेको।
मिठो हुन्छ। त्यो कलिलो पाडा हो क्या चाहिँ होइन, मलाई त मिठो हाल्न।
यो भात चाहिँ हिजो के बेलुका मेरो बुढोको लागि पकाएको, मैले चाहिँ नुडल खाएँ। नुडलमा त्यो च्याउ हालेर अनि के अरे लन्चन मिट अनि मिट बल हालेर खाएको। 5:30 बजीतिर खाएको थिएँ।
यो चाहिँ हिजोको मासु हो क्या, सुकुटी भिजाएको थिएँ, निकै भिजाएको थिएँ नि त। अनि घरमा ए कस्तो भएछ हजुरले, कस्तो लाग्यो? मिठो लाग्यो?
मिठै भयो त्यो। राति हेरेको साग पनि भेट्छु, आलु पनि भेट्छु, सुकुटी पनि भेट्छु, अनि के हो यो भनेको नि फर्स्ट पकाएको यो नयाँ आइटम यत्तेरिका पछि त ए भनी भयो त मिठो खाएँ मैले।
मिठो भयो, मिठो लाग्यो। पारा मासु निकै ढेलो।
भयो नि खाएँ।
अनि बुढोलाई अब भातसँग दाल थियो, अस्तिको दाल बासी दाल थियो, अनि भातसित साग मात्रै, यो साग टिपेको थिएँ कि, अनि अलिक थोरै हुन्छ ल भयो। आज त नौलो टेस्ट गर्नु पऱ्यो, ट्राई गर्नु पऱ्यो भनेर पालकको, घरकै पालकको साग टिपेको थिएँ। अनि सुकुटी अनि आलु मिसाइदिएको त कस्तो मिठो भएको। मैले पनि एक प्लेट त खाएको के, बेलुका खाना खाएन, यही सुकुटी एक प्लेट यही पालक लिएर। अनि आज त फेरि अहिले खान मन लाग्यो क्या।
फेरि म त कतै बुङ्गुरो मासु हुन्छ फेरि।
कहाँ हो र? ए बुङ्गुर मासु, कहाँ बुङ्गुर मासु चिनिन्छ नि।
तिमीले यस्तो कहिले पकाएको थिएनौ नि त।
फर्स्ट टाइम ट्राई गरेको क्या, कस्तो
तिमीले साग त पहिला बुङ्गुरमा हाल्छौ नि त नि। अनि अस्ति लुम्फुबाट ल्याएको थियो नि बुङ्गुर मासु, यसो हेर्छु है, आलु चाहिँ यसो देखेँ, यसो निकालेँ कि अब चाहिँ सुकुटी जस्तो लाग्यो।
कालो कालो देखेँ।
होइन यो त सुकुटी रहेछ भने खाएँ त के हो के बुङ्गुर मासु हो भनेर।
सुकुटी मिठो हो। फर्स्ट टाइम ट्राई गरेको के पालकको साग कस्तो हुन्छ होला भनेर।
भरे फेरि बुढिया सब सुतिया हुन्छ, म कहाँबाट आएर बुङ्गुरमा खाएर कामेर बसेन यहाँ बिसी रुममा। अब
म त हिजो त निद्रा लगाएर 2 बजी सुतेन त, 3 बजीसम्म कुर्छु कि बुढोलाई, 3, 4, 4 बजे, बुढो त 4 बजे आउनुभयो।
किन कुर्ने भनेको म त 3 बजी 4 बजी आउँछु सुत भनेको।
यो ढेँडो त घिउ भएपछि मलाई त ओहो घिउमा है गाउँको के आयो है, को आयो, पार्सल आयो क्या,
बाटोमा आइगयो। Hello sir, thank you sir, thank you sir, thank you.
क्या मिठो छ, भात पनि खानु पऱ्यो। कागले चाहिँ खान्न क्या, अस्ति नै ल्याएको एक हप्ता बढी भइसक्यो, पहेँलो पहेँलो देख्छ, मिठो टेस्ट छैन होला है।
के पार्सल लानु मोबाइलमा?
पास आयो
के पार्सल आएछ क्या खान मगाएको बिचरा।
ढिलो पनि भएन नि,
पिरो खान नसक्ने मान्छेले पिरो छोड्नु पनि
लुगा चाहिँ छोडेन। हिजो अलिक खुल्ला भएको थियो नाक, आँखा पनि चिलाएको थियो नि, हिजो त आनन्दै भएको थियो, ठ्याट्या पनि गरेन, आँखा पनि चिलाएन।
हिजो हो
आज त हेर्नु न फेरि हाँची हाँची आछ, हाँची हाँची आँखा चिलाएको छ नि, दबाई राखेको।
मलाई हिजो भएन हौ, मलाई अलिअलि हुन्छ र अर्को ल्याप्सुम खाइदियो भने ठिक हुन्छ मलाई फेरि।
झोल चाहिँ निकै चाहिन्छ क्या मलाई फेरि।
कति मिठो भयो है,
सही भएछ मासु,
my God.
मासु सही भएछ। हजुरको बुढीले अलिअलि मिठै पनि बनाउँछ नि आफैलाई आफैलाई।
अलि पनि धेरै मिठो, धेरै मिठो।
ए छि भुइँमा खस्यो भाइ, खान्न अहिले खानु भएन।
अर्को अर्को यसै नि अझै म त खुर्सानी ठोकेको त पिरोले
त्यो भन्छ अर्को भएछ अलिक।
खतरा पिरो हो
सुकुटी क्या कस्तो पारा, गाउँको पाराको लोकल भएर होला।
त्यो त। खुर्सानी हालेछ नि, पिरो छ किन खुर्सानी
घाँटीमा कस्तो सडक्क गएको है खुर्सानी पिरो भयो,
पिरो भयो नि। खुर्सानी किन पिरो छ क्या? पिरो त ज्यानमा खुर्सानी रहेछ, पताउने छैन।
खस्यो ठोस्यो
मलाई भइ भइ बनायो, भइ भइ पानी खाने बनाइदियो,
होइन, कस्तो पिरो भयो घाँटी।
भइ भइ बनायो, भइ भइ मलाई पानी खाने बनाइदियो। क्या मजा आयो, खतम बनायो। घाँटी पिरो हो,
सर यहीँ गएको नि त खुर्सानी थाहा पाएछ,
बिस्तारै खाऊ कि बिस्तारै। त्यो सरप तान्ने होइन कि त्यसरी तान्दाखेरि खुर्सानी छिरिहाल्छ।
खाँदै बोल्दै गरेको स्वाटै गएको, कस्तो ए कस्तो पोलेछ है यहाँ, त्यस्तो पो हुँदो रहेछ है। घाँटी पोलेको होइन त,
पिरो भयो भने त
कस्तो घाँटी पोल्यो,
झन् त्यो भात अर्केन घाँटीमा।
घाँटी कस्तो पोलेछ।
3:30 बजेको।
के खाने हो, ढेँडो खाने के खाने आयो?
पहिला ढेँडो सोध्नु पहिला।
त्यो त भात पनि खाइयो।
कसरी ढेँडो खाएर भात पो खान्छ अनि?
त्यही त।
कस्तो?
लसुन।
लसुन भर लसुन हो।
अनि एउटा।
भयो, अब त मुख गनाउँछ खानुहुन्न। भरे कस्टमरले गफ गर्दाखेरि सब लसुन लसुन गनाउँछ नि।
गुरुङ त के गनाइछ के गनाइछ भनेर ड्राइभर गुरुङ त।
अझ ड्राइभरले के खाएर जस्तो भन्छ।
घाँटी कस्तो पोलेछ है अम्मा। त्यस्तो जति पिरो खायो नि घाँटी त्यस्तो पोलेको त थाहा पाएको थिएन।
त्यो स्वाट्टै गयो होला क्या।
स्वाट्टो गयो हो, खाँदै भयो।
त्यही भएर अब खोर्सानी एकदम केयरफुल हुनु क्या।
हा, बोसेन न।
उफ, सही पिरो भयो त। ओहो, आँखै पिरपिरामा त जस्तो आँखै पिरपिरा त।
पिरो हुन्छ क्या।
पिरो खानु मन लाग्छ? पिरो नखाए खल्लो हुन्छ हो। पिरो पिरो खायो नि फेरि यस्तो हुन्छ।
ढेँडो झन् ठोसेर मिठो हुन्छ क्या।
अन्त मजा आउँदैन फेरि।
टोक्नुभन्दा।
अलिक पिरो भएन भने त फेरि मजा आउँदैन फेरि के।
ढेँडो है पिरो कुरा।
त्यो माइल त मजा आउँदैन फेरि।
ओहो, युकेमा फेरि जाडो सुरु हुन्छ कि क्या?
खै।
भोलिबाट त खै 18 19 कति कति देखाएको छ है साँच्चै। त्यो तापक्रम चाहिँ तल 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 झर्दैछ। कस्तो ठोस्यो है, साह्रै पिरो भयो। ढेँडो पुग्छ हजुरले, ढेँडो सिद्धियो भात छ, भात चाहिँ छ।
धेरै भयो, धेरै छ नि यहाँ। ढेँडो खानु छैन भने पुग्ने कुरो नि धेरै भयो ढेँडो चाहिँ। यो त हात्ती भयो, यत्रो ढेँडो खान सकिन्न कि।
बोसेन। मोटो मान्छे त्यस्तो त्यस्तै बस्यो बस्यो मान्छे क्या।
ढेँडो खान चाहिँ भोकै हुनुपर्छ क्या, त मजा आउँछ। अलिक काम गऱ्यो, काम गर्नुपर्छ गार्डनतिर। अब भर्खरै उठेर अब नास्ता खायो अनि फेरि ढेँडो खाँदा कहाँ त्यो गर्न त बिहान 10 बजी उठेर नास्ता खान बाहिर गार्डनतिर खतरा खुत्रा त गरेर अलिक भोक लाग्छ क्या। अहिले त कहाँ, अहिले 2 बजी उठेर 3 बजी चिया खाएर अब कहाँ चाहिँ।
3:30 भयो अहिले त।
त्यही त।
यो भात योसँग खान्छु भनेर लिएर आएको बिर्सेछ। कस्तो क्या, हिजो यो मात्रै खाएको नि त एक प्लेट।
सही पिरो भयो।
ला बुढोलाई मनपर्छ कि पर्दैन होला भनेर, अनि मिठो रहेछ नि त मेरो बुढो पनि, जे पाइ त्यही खानुहुन्न नि त। एक प्लेट हाले खाएको त खाएँ कि, ए खाँदा खाँदै त भात सम्झेर बुढोले चाहिँ, मैले त हजुरले त 12 बजीतिर बसालिदिएको।
भात तातो थियो भात।
तातो तातो रहोस् भनेर। अनि मैले 12 बजीतिर बसालिदिएको।
भात तातै थियो।
अनि म सुत्न गएको 2 बजीतिर। क्या
सुकुटी त जति खायो पनि मिठो नि के हो।
राम्रो हो तरकारी। मेरो दिदीबहिनीको ग्रुपको फोन आयो, अब खाँदैछु, काट्नु भएन।
ठ्याक्क 4 बजी आउँछ, 3:45मा आउँछ है।
आज अलिक छिटो आयो, 4:45तिर आउँथ्यो, अहिले त 2:45 भइरहेको छ, आयो। क्या मिठो है आलु, कस्तो मिठो हो खानु। म त नसोरी यो मासु पनि खानु त।
म त एकछिन कन्फ्युज भयो नि त, के हो के हो आलु यसो सागहरू देखाएर आलु छ, मासु छ है, बङ्गुरको के हो के हो।
बङ्गुरको भन्नु
म त यसो हुन्छ सुकुटी देखेँ है, होइन त
पकाएर मैले बाहिर राखिदिएको थिएँ नि त, अनि आउँछ चिनी भनेर।
त्यही त। हो।
बुङ्गुरु भयो त मैले फ्रिजभित्र हालिदिन्थेँ नि त पकाएर। क्या मिठो भएछ। प्याज चाहिँ एक बोरा ल्याउनु भएको, राम्रै खाले हो कि के सुक्न लाग्यो के हो भनेर यस्तो गिलो गिलो यस्तो सबै यो के भन्छ यो घाँटी बल्ल अलि उस भयो, कम भयो।
पानी खाइदिनु न।
कस्तो पिरो भएको। कस्तो मिठो छ।
2 बजी उठ्यो, हातमुख धोयो, नुहाइधुवाइ गऱ्यो, चिया खाँदा काम हिँडेर भइहाल्छ फेरि। गाडी पुछाछ गर्दा होइन। ओहो, बाहिर कस्तो हावा लाग्यो बाहिर, ठिकै भयो बाहिर नखाएको है।
कस्तो हावा लाग्यो।
बाहिर खायो भने त।
हिजो आज बेसी हुन्छ। तन्न उस त टेबल पोस्ट त उडाइदिएर थिएँ। अघि त छङ लाग्नु थियो त हजुरले।
दसैँको अलि उठाउनु नि त।
ल भन्दै आजलाई भिडियो अन्त्य गर्न चाहन्छु है। लास्टसम्म हेरिदिनु हुने मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई धेरै धेरै thank you. फेरि अर्को भिडियो भेटौँला।